आफ्नो पहिचान, आफ्नो भाषा, संस्कृति अभिवृद्धि ल्याएको छ भन्ने कुराको ज्वलन्त उदाहरण नेपाल डे परेडको यो अवस्थाबाट र यसले नेपाली आफ्नो संस्कृति, आफ्नो ठाउँ विश्व त्यहाँ उपस्थित मानिसहरूले खुसी देखिन्छ। यसले नेपालको पर्यटन प्रवर्धनमा पनि विकास गर्नेछ भने विश्वमा नेपालको पहिचान पनि झल्किन्छ।
न्युयोर्कको मुटुमा म्यानह्याटन जस्तो सहरमा चाहिँ 10-12 ब्लक सडकको 10-12 ब्लक बन्द गरेर हामी सम्पूर्ण नेपाली समुदायलाई आह्वान गरेर उहाँहरूको सहभागितामा आफ्नो पहिचान संस्कृति हामीले देखाउन पाउनु नै यो आफैमा महत्त्वपूर्ण छ।
यो नेपाल डे परेडको महत्त्व यस कारण पनि विशेष छ कि हामी यहाँ नेपाली समुदाय जुन अमेरिकामा बसोबास गरिरहेका छौँ, हामी हाम्रो सम्पूर्ण समुदायका चाहिँ एक ठाउँमा आएर एउटा चाहिँ उपस्थिति देखाउने, आफ्नो एकता देखाउने, वेशभूषा देखाउने, हाम्रा संस्कृतिहरू झल्काउने एउटा महत्त्वपूर्ण कार्यक्रम।
न्युयोर्कको म्यानहेटनमा हुने नेपाल डे परेडको किन पनि भने यहाँ संसारभरिका मानिसहरू बसोबास गर्छन्, हजारौँ भाषाहरू यहाँ बोलिन्छन् र हरेक थरीका मानिसहरूको उपस्थिति गर्ने भएको हुनाले नेपाल डे परेड यो ठाउँमा हुँदाखेरि उनीहरूले नेपालको बारेमा जान्नेछन्, नेपालको पर्यटन व्यवसायलाई प्रवर्धन हुनेछ, नेपालका विभिन्न संस्कृतिमा हामी कति धनी छौँ भन्ने कुराको पनि विश्व जनतालाई जानकारी हुनेछ भन्ने अपेक्षा आयोजकहरूले दिँदै आएका छन्। र यसपालिको नेपाल डे परेड चाहिँ विशेष हुने उनीहरूले दाबी किन गरेका छन् भने अघिल्ला वर्षहरूमा केही विवाद हुने गरेको थियो, केही संस्थाहरूले चाहिँ अस्वीकार गरेका थिए, अनुपस्थिति जनाउने गरेका थिए भने यसपालि धेरै संस्थाहरूको उपस्थिति हुनाले पनि यसपालिको नेपाल डे परेडलाई विशेष मानिएको छ।
विगतमा नेपाली कम्युनिटीहरू बिचमा नै अलिकति के भन्छ सबैजना सहभागी नहुने कन्डिसन थियो, विविध कारण चाहिँ। तर अब यसपालि चाहिँ बिप्ना र एनआरएन मूल आयोजक भनेर सबै नेपालीहरू सहभागी हुने गरेको वातावरण बनेको छ। यो ऐतिहासिक समझदारी पछाडि चाहिँ पुनः सबै नेपालीहरूलाई जोड्न सफल हामीले भएका छौँ।
परेड हाम्रो एउटा उत्सव हो। यो नेपाल डे परेड न्युयोर्कमा मात्रै होइन कि भर्खरै मैले एक हप्ता अगाडि क्यालिफोर्नियामा गएको थिएँ, हिजो कोलोराडोमा भयो, आज न्युयोर्कमा आउँदैछ, त्यसपछि के भन्छ पेन्सिल्भेनियामा हुन्छ, त्यसपछि न्युजर्सीमा हुन्छ, टेक्सासमा पनि हुन्छ र प्रत्येक सिटीमा भइरहेछ। यो न्युयोर्कलाई नेपालमै बनाइएको छ आज। त्यसरी नै पुरा अमेरिकालाई नेपालमै बनाउने हाम्रो धारणा छ।